ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदि देव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमासी, चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
शान्ति। ओम शान्ति। ओम शान्ति। बाबा भन्नुहुन्छ, विशेष गरेर हामी सबैलाई अभ्यास गर्नु छ आत्माभिमानीको। आत्माभिमानीको अभ्यास यति पक्का गर भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ यो सारा दुनियाँ हस्पिटल। किन हस्पिटल हो? यो सारा दुनियाँ एकदमै ठुलो हस्पिटल हो। किन हस्पिटल भन्नुहुन्छ बाबा? किनकि यहाँ सबैजना रोगी छन्, हैन? कोही तनको रोगी, कोही मनको रोगी, कोही कुनै प्रकारको रोगी, अनेक प्रकारको रोगी छ। त यो ठुलो हस्पिटल भयो नि। बाबा हामी बच्चावाला यस्तो दुनियाँमा लैजानुहुन्छ जहाँ कुनै प्रकारको पनि रोग हुँदैन, निरोगी कञ्चन काया हुन्छ। त्यस्तो दुनियाँमा बाबाले हामीलाई लैजानुहुन्छ। निरोगी बन्नको लागि के गर्नुपर्छ? निरोगी बन्नको लागि के गर्नुपर्छ? यहाँ त डाक्टरले कहीँ उपाय बताउँछ, हैन? दबाई पनि खाओ अनि स्वस्थ भोजन गर, राम्रो भोजन गर, अनि एक्सर्साइज गर, कई प्रकारको विधि बताउँछ। शरीरलाई स्वस्थ राख्न छ भने एक त डाइट राम्रोसित गर, राम्रो स्वस्थ भोजन खाओ र एक्सर्साइज गर, अनि दबाई खाओ। यहाँ पनि बाबाले हामीलाई निरोगी बनाउनको लागि रोज एक्सर्साइज गराउनुहुन्छ। कुन एक्सर्साइज छ? आत्माभिमानी बन्नुको, अशरीरी बन्नुको। बाबा भन्नुहुन्छ, बच्चे जति तिमी अशरीरी बन्छौ, आत्माभिमानीको अभ्यास गर्छौ, परमधाम जाने, आफ्नो सूक्ष्मवतनमा जाने, यो बार बार ड्रिल गर्छौ, अभ्यास गर्छौ, त तिमी आत्मा स्वस्थ बन्दै जान्छ, निरोगी कञ्चन काया मिल्छ तिमीलाई, हैन? त एक त राम्रो विचार, बाबा रोज हामीलाई मुरली सुनाउनुहुन्छ। मुरलीको गहन चिन्तन, जति मुरलीको गहन चिन्तन गर्छौँ, जति हामी श्रेष्ठ सङ्कल्प गर्छौँ, त यो श्रेष्ठ सङ्कल्प पनि एक प्रकारको शुद्ध भोजन हो। मनलाई जति शुद्ध भोजन दिन्छौँ त्यति नै आत्मा के हुन्छ? स्वस्थ बन्छ। एक त शुद्ध भोजन, मनको शुद्ध भोजन हो श्रेष्ठ सङ्कल्प, हैन? सकारात्मक समर्थ सङ्कल्प। जति सङ्कल्प गर्छौ, जति ड्रिल अभ्यास गर्छौ, एक्सर्साइज गर्छौ आत्माभिमानीको, त्यति नै तिमी आत्मा निरोगी बन्दै जान्छ, शक्तिशाली बन्दै जान्छ। आत्मा शक्तिशाली भएपछि त के हुन्छ? कुनै प्रकारको पनि रोग व्याधि हुन सक्दैन। 2077 साल मंसिर 4 गते सतगुरुवार 19/11 सन् 2020 को बाबाको साकरवाणी मुरलीको सार। मीठे बच्चे, यो सारा दुनियाँ रोगीहरूको ठूलो हस्पिटल हो। यो सारा दुनियाँ रोगीहरूको ठूलो हस्पिटल हो। बाबा आउनुभएको छ, बाबा आउनुभएको छ सारा दुनियाँलाई निरोगी बनाउन, सारा दुनियाँलाई निरोगी बनाउन। प्रश्न, कुन चाहिँ स्मृति रह्यो भने, कुन चाहिँ स्मृति रह्यो भने कहिले पनि दुःखको लहर आउन सक्दैन? कुन चाहिँ स्मृति रह्यो भने कहिले पनि दुःखको लहर आउन सक्दैन? उत्तर, अब हामी यस पुरानो दुनियाँ, पुरानो शरीरलाई छोडेर घरमा जान्छौँ। फेरि नयाँ दुनियाँमा पुनः जन्म लिन्छौँ। कुन स्मृति हुन पर्छ? कुन स्मृति हुन पर्छ? अब हामी यस पुरानो दुनियाँ, पुरानो शरीरलाई छोडेर घरमा जान्छौँ, फेरि नयाँ दुनियाँमा पुनः जन्म लिन्छौँ। हामीले अहिले राजयोग सिकिरहेका छौँ। हामीले अहिले राजयोग सिकिरहेका छौँ। राजाइमा जानको लागि, राजाईमा जानको लागि। बाबाले हामी बच्चाहरूको लागि, बाबाले हामी बच्चाहरूको लागि रुहानी राजस्थान स्थापना गरिरहनु भएको छ। हामी बच्चाहरूको लागि रुहानी राजस्थान स्थापना गरिरहनु भएको छ। दैवी स्वराज्यको स्थापना बाबाले गरिरहनु भएको छ हामी बच्चाहरूको लागि। यो स्मृति रह्यो भने दुःखको लहर आउन सक्दैन। यो स्मृति रह्यो भने दुःखको लहर आउन सक्दैन। सदा स्मृति रहोस्, हैन। यो पुराना शरीर, पुराना दुनियाँ छोडेर अब हामी नयाँ दुनियाँमा जाँदैछौँ। त्यसको लागि बाबाले हामीलाई राजयोग सिकाउँदै हुनुहुन्छ, राजाई पद प्राप्त गर्नको लागि। बाबा भन्नुहुन्छ बच्चाहरूको लागि मैले के गर्दैछौँ? दैवी राज्यको स्थापना, राजस्थानको स्थापना गरिरहेको छु। अगर यो स्मृति रह्यो भने आत्मालाई कहिले पनि दुःखको लहर आउन सक्दैन। गीत छ, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो। ओम शान्ति। गीत कुनै तिमी बच्चाहरूको लागि होइन, नयाँ नयाँलाई सम्झाउनको लागि हो। यस्तो पनि होइन कि यहाँ सबै समझदार नै छन्, बेसमझलाई समझदार बनाइन्छ। बच्चाहरूले सम्झन्छन् हामी कति बेसमझदार बनेका थियौँ, अहिले बाबाले हामीलाई समझदार बनाउनुहुन्छ। जसरी विद्यालयमा पढेर बच्चाहरू कति समझदार बन्छन्, हरेक आफ्नो समझबाट वकिल, इन्जिनियर आदि बन्छन्, पढाइको माध्यमद्वारा समझदार बन्छन्, हैन। बुद्धि जो छ त्यो पावरफुल बन्छन् पढाइको आधारले, और त्यही बुद्धिको आधारले कोही वकिल बन्छन्, कोही इन्जिनियर बन्छन्। यहाँ त आत्मालाई समझदार बनाउनु छ, आत्माले पढ्छन् शरीरको द्वारा, तर बाहिर जुन पनि शिक्षा मिल्छ त्यो हो अल्पकालको लागि, शरीर निर्वाहको लागि। हुन त कसैले परिवर्तन पनि गर्छन्, हिन्दूलाई क्रिस्चियन बनाउँछन्, के को लागि? कतिपय हिन्दूहरू क्रिस्चियन बनेको छ, के को लागि? अलिकता सुख पाउनको लागि, पैसा, नोकरी आदि सजिलै पाउनको लागि, आजीविकाको लागि। अब तिमी बच्चाहरूलाई थाहा छ, हामी सबैभन्दा पहिला त आत्म अभिमानी बन्नुपर्छ। के अभ्यास गर्नु छ सबैभन्दा पहिला? के अभ्यास गर्नु छ? आत्माभिमानी बन्नुपर्छ। यो हो मुख्य कुरा, किनकि यो रोगी दुनियाँ हो। यस्तो कोही मनुष्य छैन जो रोगी नहोस् संसारमा। कुनै यस्तो आत्मा छैन यो संसारमा जसलाई रोग नहोस्। कुनै न कुनै प्रकारको रोग छ नि। तनको रोग नभए पनि मनको रोग त छ नि। विकारी आत्मा त रोगी त त्यसै पनि भइहाल्छ, हैन। विकारले ग्रसित आत्मा छन् त उसलाई रोगी पनि भनिन्छ। केही न केही अवश्य हुन्छ। यो सारा दुनियाँ ठुलो भन्दा ठुलो अस्पताल हो, जसमा सबै मनुष्य पतित रोगी छन्। आयु पनि धेरै कम हुन्छ, अचानक मृत्यु हुन्छ, कालको पन्जामा आउँछन्। यो पनि तिमी बच्चाहरूले जानेका छौ। तिमी बच्चाहरूले केवल भारतवर्षको मात्रै होइन, गुप्त रूपले सारा विश्वको सेवा गर्छौ, सारा विश्वको सेवा गरिरहेका छौ। मूल कुरा हो, बाबालाई कसैले पनि चिनेका छैनन्। मनुष्य भएर पालौकिक बाबालाई चिनेका छैनन्, उहाँसँग प्यार पनि गर्दैनन्। अब चिने भए पो प्यार हुने, चिनेपछि सम्बन्ध जुट्छन्, सम्बन्ध जुटेपछि बल्ल प्यार हुन्छन्, हैन। बाबालाई चिनेको पनि छैन, सम्बन्ध पनि छैन, त्यही भएर भगवानसँग प्यार पनि छैन। प्यार कसरी छ? जब दुःख पर्छ अनि बल्ल सम्झिन्छ भगवानलाई, हैन। कोही चिजको प्राप्ति गर्न छ तब मात्रै सम्झिन्छ भगवानलाई, तर प्यारसँग प्रेमसँग याद त गर्दैनन्, चिन्दा पनि चिनेका छैनन्। अब बाबा भन्नुहुन्छ, मसँग प्यार गर, मसँग प्यार गर्दै गर्दै तिमी मेरो साथमा फर्केर जानु छ। मनुष्यको प्यार त देहधारीसँग छ, त्यही भएर मनुष्य दुःख छन्। अगर भगवानलाई याद गर्यो, भगवानसँग प्यार भए त कसैलाई दुःख पनि हुन्थेन, हैन, सदा सुखी हुन्थ्यो। बाबा भन्नुहुन्छ मसित प्यार गर, प्यार गर्दै गर्दै तिमी आत्मा, अब प्यार भएपछि त याद त आउँछ नि बाबाको, हैन, प्यार भएपछि याद आउँछन्। त याद गर्दै गर्दै तिमी आत्मा पावन बनेर मेरो साथ फर्केर जानु छ भन्नुहुन्छ बाबाले। जबसम्म फर्केर जाँदैनौ तबसम्म यस फोहोरी दुनियाँमा रहनुपर्छ। सबैभन्दा पहिला त देह अभिमानबाट देही अभिमानी बन, तब तिमीले धारणा गर्न सक्छौ र बाबालाई पनि याद गर्न सक्छौ। यदि देही अभिमानी बन्दैनौ भने केही कामको छैनौ। देही अभिमानी बन्दैनौ, देही अभिमानी बन्ने अभ्यास गर्दैनौ, पुरुषार्थ गर्दैनौ भने तिमी केही कामको छैनौ भन्नुहुन्छ बाबा। तिमीले सम्झन्छौ पनि हामी आत्माभिमानी बन्दैनौ, बाबालाई याद गर्दैनौ भने हामी त्यही हुन्छौँ जहाँ पहिला थियो, अगाडि बढ्नै सक्दैन। जस्तो अरू आत्मा छ जसले बाबालाई चिनेकै छैन, हैन, उसको अवस्था जस्तो छ त्यस्तै हाम्रो पनि अवस्था छ। हामीले बाबालाई चिनेर पनि हाम्रो अवस्था जहाँको छ त्यही रहन्छ। किन? किनकि आत्माभिमानी बन्दैनौ, देह अभिमानी बन्ने पुरुषार्थ गर्दैनौ। त आत्माभिमानी बन्दैनौ भने, बाबालाई याद गर्दैनौ भने हामी त्यही हुन्छौँ जो पहिला थियो। परिवर्तन आउनै सक्दैन। बाबाको यादले परिवर्तन आउँछ, हैन, संस्कार परिवर्तन हुन्छ, हाम्रो विचार परिवर्तन हुन्छ। बाबाको याद छैन भने परिवर्तन आउँदैन, जो पहिला थियो त्यस्तै हुन्छ। मूल कुरा हो देह अभिमानी बन्ने, न कि रचनालाई जान्नु। गायन पनि छ रचयिता र रचनाको ज्ञान। यस्तो होइन कि पहिला रचना फेरि रचयिताको ज्ञान भनिन्छ, होइन, पहिला रचयिताको ज्ञान, रचयिताको ज्ञान हुन पर्यो, हैन। पहिला ईश्वर परमात्माको ज्ञान हुन पर्यो, फेरि ईश्वरले जो आदि मध्य अन्त रचनाको ज्ञान दिनुहुन्छ त्यसको समझ हुन पर्यो। पहिला रचयिताको ज्ञान हुन पर्छ। उहाँ बाबा नै हुनुहुन्छ, भनिन्छन् पनि हे परमपिता परमात्मा, उहाँ आएर तिमी बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ। बाबा त सधैँ आत्माभिमानी हुनुहुन्छ नै, त्यसैले उहाँ सुप्रिम हुनुहुन्छ। बाबा भन्नुहुन्छ म त आत्माभिमानी हुँ, हैन, भले शरीरको आधार लिएर मैले आएर बच्चाहरूलाई पावन बनाउँछु, यो सृष्टिमा आएर मैले पनि कर्तव्य गर्छु, पाठ बजाउँछु, फेरि पनि म आत्माभिमानी हुँ। जसमा प्रवेश गरेको छु उनलाई पनि आत्माभिमानी बनाउँछु। यिनमा प्रवेश गर्छु यिनलाई परिवर्तन गर्न, किनकि यी पनि देह अभिमानी थिए नि। यिनलाई पनि भन्छु आफूलाई आत्मा सम्झेर मलाई यथार्थ रूपले याद गर। जुन तनमा मैले प्रवेश गरेको छु त्यो तनलाई पनि मैले पुरुषार्थ गराउँछु। के पुरुषार्थ गराउँछु? आत्माभिमानी बन्ने, देही अभिमानी बन्ने पुरुषार्थ गराउँछु। यस्ता धेरै मनुष्य छन् जसले सम्झन्छन् कि आत्मा बेग्लै हो, जीव बेग्लै हो, हैन। आत्मालाई अलगै ठान्छ, जीव अर्कै छुट्टै ल, हैन। आत्मा जस्तो हुन्छ नि, आत्मा छुट्टै छ, मन बुद्धि छुट्टै छ। गीतामा मन बुद्धिलाई छुट्टै ठानेको छ, आत्मालाई छुट्टै ठानेको छ, हैन। कसैले जीवलाई छुट्टै ठान्छ, जीव अर्कै कोही अन्य कोही शक्ति होला, फेरि आत्मालाई छुट्टै ठान्छन्। आत्मा देहबाट निस्किन्छ, त्यसैले दुई चिज भए नि। बाबाले सम्झाउनुहुन्छ तिमी त आत्मा हो, आत्माले नै पुनः जन्म लिन्छ, आत्मा नै शरीर लिएर पाठ खेल्छ। बाबाले बार बार सम्झाउनुहुन्छ के कुरा? बाबाले बार बार सम्झाउनुहुन्छ के कुरा सम्झाउनुहुन्छ? के कुरा सम्झाउनुहुन्छ? आफूलाई आत्मा सम्झ, यसमा नै धेरै मेहनत गर्नुपर्छ। जसरी विद्यार्थीहरू पढ्नको लागि एकान्तमा बगैँचा आदिमा गएर पढ्छ नि, अभ्यास गर्छ नि, जसलाई पढाइको बडा रुचि हुन्छ, पढाइमा इन्ट्रेस्ट हुन्छ, ध्यान हुन्छ, उसले के गर्छ? एकान्तमा बसेर अध्ययन गर्छ। यहाँ पनि बाबा भन्नुहुन्छ आत्माभिमानीको अभ्यास तिमी एकान्तमा बसेर गर, जति हुन सक्छ आत्माभिमानी बन्नुको अभ्यास गर, एकान्तमा गएर गर, हैन, एकान्तमा यो अभ्यास गर। पादरीहरू पनि घुम्न जाँदा एकदम शान्त रहन्छन्, उनीहरू कुनै आत्म अभिमानी त रहँदैनन्, क्राइस्टको यादमा रहन्छन्। घरमा रहेर पनि यादमा गर्न सक्छ नि, तर विशेष एकान्तमा जान्छन्। क्राइस्टलाई याद गर्न अरू कतैतिर पनि हेर्दैनन्। ध्यान दिनुभयो होला, जो क्राइस्टलाई मान्ने हुन्छ नि पादरीहरू विशेष, हैन, उनीहरू चाहिँ जब बाहिर निस्किन्छ, कतै पनि ध्यान हुँदैन। उनको ध्यान केवल या त हातमा जो माला लिएको हुन्छ हैन, आफ्नो माला लिएको हुन्छ, त्यसलाई नै स्मरण गरिरहन्छ, या एकदम साइलेन्समा बसेर उनीहरू विचरण गरिरहेको हुन्छ, घुमिरहेको हुन्छ, कसैलाई पनि हेर्दैन, कसैसित पनि धेरै बात गर्दैन, एकदम एकान्तमा हुन्छ फादरहरू, विशेष गरेर फादरहरू हैन। बाबा भन्नुहुन्छ जो राम्रा राम्रा हुन्छन् सम्झन्छन् हामी क्राइस्टलाई याद गर्दा गर्दा उनको पासमा जान्छौँ। क्राइस्ट स्वर्गमा बसेका छन्, हामी पनि स्वर्गमा जान्छौँ। भावना छ क्राइस्ट स्वर्गका निवासी हुन् त हामी पनि स्वर्गमा जान्छौँ, यो भावना छ। यो पनि सम्झन्छन् कि क्राइस्ट हेभेनली गड फादरको पासमा गए, हामी पनि याद गर्दा गर्दा उहाँको पासमा पुग्छौँ। सबै क्रिस्चियनहरू उहाँका बच्चाहरू भए, उनीहरूमा केही ज्ञान त ठिक छ, केही ज्ञान त ठिक छ, स्वर्गको ज्ञान छ उनीहरूलाई, हेभनको ज्ञान छ हैन, शान्तिको पनि उनीहरूले अनुभूति गर्छ। साइलेन्समा धेरै जसो साइलेन्समा बस्छ, साइलेन्समा बस्ने अभ्यास गर्छ, धेरै बोल्दैन उनीहरू, प्रार्थना गर्छ त साइलेन्समा बसेर। हाम्रो हिन्दू धर्म त एकदम भजन कीर्तन हैन, आवाज गरेर भगवानलाई याद गर्छ नि, तर उनीहरूले चाहिँ नि बिल्कुल एकान्तमा साइलेन्समा बसेर क्राइस्टलाई सम्झिन्छ, गडलाई याद गर्छन्। बाबा भन्नु चाहिँ केही ज्ञान त ठिक छ नि उनीहरूमा। नाम त तर तिमीले भन्छौ यो उनको समझ पनि गलत छ, किनकि क्राइस्टको आत्मा माथि गएको छैन। क्राइस्टको आत्मा कहाँ छ? यसै संसारमा पुनर्जन्म लिएर कुनै न कुनै रूपबाट हैन, कुनै न कुनै रूपबाट उसले आफ्नो धर्मको पालना गर्दैछ। जुन धर्म उसले स्थापना गर्यो त्यो धर्मको कुनै न कुनै रूपबाट पालना गरिरहेको छ। क्राइस्ट नाम त शरीरको हो, जसलाई फाँसीमा चढाए, आत्मा त फाँसीमा चढ्दैनन्। अब क्राइस्टको आत्मा परमपिता परमात्माको पास गयो, यो भनाइ पनि गलत हुन जान्छ। फर्केर कोही कसरी जान सक्छ र? जबसम्म आत्मा प्योर बन्दैन। हरेक आत्मालाई यो संसारमा पाठ बजाउनु छ। पाठ छोडेर आफ्नो पाठ पुरा नभएसम्म कुनै पनि आत्मा मुक्तिधाममा, परमधाममा जान सक्दैन। त क्राइस्टको आत्मा पनि कुनै न कुनै नाम रूप देहबाट यो संसारमा नै जन्म लिएर आफ्नो पाठ बजाइरहेको छ। हरेकले स्थापना फेरि पालना अवश्य गर्नुपर्छ। घरको लिपपोत त गर्नुपर्छ नि, यो पनि त पालना हो नि, हैन? अब बेहदका बाबालाई तिमीले याद गर, यो ज्ञान बेहदका बाबा सिवाय अरू कसैले पनि दिन सक्दैनन्। आफ्नै आफ्नै कल्याण गर्नु छ, रोगीबाट निरोगी बन्नु छ। यो रोगीहरूको ठुलो अस्पताल हो। यो सारा दुनियाँ के छ? अस्पताल हो। सारा विश्व रोगीहरूको अस्पताल हो। रोगीहरू अवश्य चाँडै मर्छन्। रोग लागेपछि त के हुन्छ? रोग ठिक भएन भने चाहिँ अवश्य चाँडै मर्छन्। बाबा आएर यसै सारा विश्वलाई निरोगी बनाउनुहुन्छ। यस्तो होइन कि यहाँ नै निरोगी बन्छन्। बाबा भन्नुहुन्छ निरोगी हुन्छ नै नयाँ दुनियाँमा। यो संसारमा त कुनै पनि निरोगी हुन सक्दैन, किनकि आत्मा तमो प्रधान छ, प्रकृति तमो प्रधान छ, हर चिज तमो प्रधान छ। खानेकुरादेखि लिएर लाउने साउने सबमा तमो प्रधानता छ, मिलावट छ, हैन? जब मिलावट छ भने त्यो चिजले ताकत दिँदैन। खानामा पनि, अनाजमा पनि, फलमा पनि, केमा पनि ताकत छैन त कहाँबाट आत्मा यो शरीर निरोगी बनोस्? त यो दुनियाँमा त, यो पुरानो दुनियाँमा त कोही पनि आत्मा निरोगी हुन सक्दैन। निरोगी हुन्छ नै नयाँ दुनियाँमा, पुरानो दुनियाँमा निरोगी हुन सक्दैनन्। यी लक्ष्मी नारायण निरोगी सदा स्वस्थ हुन्छन्, त्यहाँ आयु पनि लामो हुन्छ। विकारी रोगी हुन्छन्, निर्विकारी रोगी हुँदैन। विकारी आत्मा रोगी हुन्छन्। सबै मनुष्य आत्मा विकारी छन् यस समय, वर्तमान समय, यो पुरानो दुनियाँमा, त्यही भएर सबै रोगी छन्। उनीहरू हुन्छ नै सम्पूर्ण निर्विकारी। बाबा स्वयं भन्नुहुन्छ यस समय सारा विश्व, विशेष गरी भारत रोगी छन्। विशेष गरी के छ? भारत रोगी छन्, भारत कंगाल छन्, दुखी छन्, भ्रष्टाचारी दुनियाँ हो, हैन? तर विशेष गरेर बाबाले भारतलाई भन्नुहुन्छ यो भारत बिल्कुल रोगी छन्। तिमी बच्चाहरू सबैभन्दा पहिला निरोगी दुनियाँमा आउँछौ, निरोगी बन्छौ यादको यात्राबाट। सबभन्दा ठुलो दवाई के हो निरोगी बन्नुको? यादको यात्रा।
बाबा परमात्माको पासमा जाने आत्माको यात्रा हो। यादबाट तिमी जान्छौ आफ्नो स्वीट होममा, यो पनि एक यात्रा हो, आत्माको यात्रा हो, बाबा परमात्माको पासमा जाने। यो हो रुहानी यात्रा। यी शब्द कसैले बुझ्न सक्दैनन्। तिमीले पनि नम्बरवार जानेका छौ तर भुल्छौ, जानेका त छौ तर घडीघडी भुल्छौ। मूल कुरा हो यो बुझाउन पनि धेरै सहज छ, तर यो कुरा उसले सम्झाओस्। कसले सम्झाउन सक्छ? यो कुरा कसले सम्झाउन सक्छ? जो स्वयं पनि रुहानी यात्रामा छ, जो स्वयं रुहानी यात्रामा छ, जो स्वयं बाबालाई याद गर्छन्, उसले अरूलाई याद दिलाउन सक्छ, उसले अरूलाई रुहानी यात्रा गराउन सक्छ। जसले यात्रा भुलेको छन्, बाबालाई बिर्सेको छन्, त उसले अरूलाई बाबाको याद दिलाउन सक्दैन। जो स्वयं पनि रुहानी यात्रामा छ, स्वयं छैन, अरूलाई बताउँछन् भने तिर पनि लाग्दैनन्, हैन? स्वयंले गर्दैनन्, स्वयंमा धारणा छैन र अरूलाई बताएमा के हुन्छ? त्यो ताकत हुँदैन, त अरूलाई असर पनि प्रभाव पनि पार्दैन, तिर पनि लाग्दैनन्। सच्चाइको ताकत चाहिन्छ। के चाहिन्छ? सच्चाइको ताकत चाहिन्छ। सच्चा दिलले जब हामीले पुरुषार्थ गर्छौँ, सच्चा दिलले बाबालाई याद गर्छौँ, सच्चा दिलले धारणा गर्छौँ भने, सच्चा दिलले अरूलाई सुनाउँछ भने त्यसको प्रभाव पनि धेरै पर्छ। हामी बाबालाई यति याद गरौँ, स्त्रीले पतिलाई कति याद गर्छन्, प्यार छ, सम्बन्ध छ त कति याद गर्छन्, घडीघडी याद आइरहन्छन्। स्त्रीलाई घडीघडी याद आइरहन्छन् आफ्नो पतिको। बाबा हुनुहुन्छ पतिहरूका पनि पति, पिताहरूको पनि पिता, गुरुहरूका पनि गुरु। कति ठुलो सम्बन्ध छ। हरेक पिताको पनि पिता, हरेक पतिको पनि पति र गुरुको पनि गुरु। गुरुले पनि उहाँ बाबालाई नै याद गर्छन्, क्राइस्टले पनि बाबालाई नै याद गर्थे। गड is light, गडलाई याद गर्थे। क्राइस्टले पनि कसलाई याद गर्थे? आफ्नो परमपिता परमेश्वरलाई याद गर्थे, गडलाई याद गर्थे। तर उहाँलाई कसैले पनि चिनेका छैनन्। बाबा जब आउनुहुन्छ तब नै आफ्नो परिचय दिनुहुन्छ। हिन्दूहरूलाई नै बाबाको बारेमा थाहा छैन भने अरूलाई कहाँबाट थाहा हुन्, हैन? जुन हिन्दूले स्वयं शिवको पूजा गर्छन्, शिवको आराधना गर्छन्, शिवको मन्दिर बनाउँछन्, उहाँलाई नै आफ्नो शिव बाबाको परिचय छैन भने अरू धर्मलाई त हुने कुरै छैन। अरूलाई कहाँबाट थाहा हुन सक्छ र? बेलायतबाट पनि यहाँ आउँछन् योग सिक्नको लागि, सम्झन्छन् प्राचीन योग भगवानले सिकाउनु भयो। यो भावना हो। बाबाले सम्झाउनुहुन्छ सच्चा सच्चा योग त मैले नै कलप कलप आएर सिकाउँछु। हर कलपमा 5000 वर्षको हर कलपमा आएर मैले सिकाउँछु, एकै पटक हैन। हर युगमा सिकाउँदैनन्, तर हर कलपको एक पटक आएर मैले सिकाउँछु। मुख्य कुरा हो, फेरि मुख्य कुरा बाबा के भन्नुहुन्छ? सारा ज्ञान सुनाएर फेरि के भन्नुहुन्छ? मुख्य कुरा हो आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यसलाई नै रुहानी योग भनिन्छ। बाँकी सबै हुन् जिस्मानी योग, ब्रह्मसँग योग राख्छन्, जिस्मसँग योग राख्ने, घर अर्थात् परमधामसँग योग, ब्रह्मसँग योग राख्ने, त्यसलाई भन्छ जिस्मानी योग। किन जिस्मानी योग भन्छन्? किनकि उसले आफूलाई आत्मा त सम्झिँदैन, आफूलाई देहधारी सम्झिन्छ, हैन? फलाना फलाना स्मृतिमा रहेर आफ्नो गुरुलाई, देहधारी गुरुलाई याद गर्छन्, देवी देवताहरूलाई याद गर्छन्, कसैले कसैलाई याद गर्छन्, धर्मपिताहरूलाई याद गर्छन्। त्यही भएर के भयो? जिस्मानी योग भयो। त्यो पनि बाबा त होइन, त्यो त हो महतत्व। परमधाम के हो? महतत्व अर्थात् हामी आत्माहरूको प्यारो घर, हैन? हामी आत्माहरूको घर हो, महतत्व हो, रहने स्थान हो। सत्य त एउटै बाबा हुनुहुन्छ, एक बाबालाई नै सत्य भनिन्छ। यो पनि हिन्दूहरूलाई थाहा छैन कि बाबा नै सत्य कसरी हुनुहुन्छ। सत्यम शिवम सुन्दर भने तापनि भगवान सत्य कसरी हुनुहुन्छ, सुन्दर कस्तो छ, हैन? त्यो परिचय थाहा छैन। उहाँले नै सत्यखण्डको स्थापना गर्नुहुन्छ। सत्यखण्ड र झुटो खण्ड त छ नि। तिमी जति बेला सत्यखण्डमा रहन्छौ त्यहाँ रावणको राज्य नै हुँदैन। सत्यखण्डमा रावण राज्य हुँदैन।
आधा कल्पपछि रावण राज्य झुटो खण्ड सुरु हुन्छ। सत्य खण्ड पुरा सतयुगलाई भनिन्छ, फेरि झुटो खण्ड पुरा कलियुगलाई, कलियुगको अन्तसम्मलाई भनिन्छ। हैन? सत्य खण्ड के भयो? जहाँ सत्यता छ, सत्य आत्मा छ, हैन? सत्यता छ नि, त्यही भएर सतयुगलाई भनिन्छ सत्य खण्ड र आधा कल्प कलियुगलाई भनिन्छ झुटो खण्ड। अहिले तिमी सङ्गममा बसेका छौ, न सत्य खण्डमा छौ न झुटो खण्डमा छौ। तिमी कहाँ छौ? बीचमा, हैन? बीचमा बसेका छौ। न यहाँ छौ न त्यहाँ छौ, न यो दुनियाँमा छौ न त्यो दुनियाँमा छौ, अर्थात् न सतयुगमा छौ न कलियुगमा छौ। तिमीले यात्रा गरिरहेका छौ, आत्माले यात्रा गरिरहेको छ, शरीरले होइन। बाबा आएर यात्रा गर्न सिकाउनुहुन्छ, यहाँबाट त्यहाँ जानु छ, तिमीलाई यो सिकाउनुहुन्छ। उनीहरू फेरि चन्द्रमा तारा आदिमा जाने यात्रा गर्छन्। कहाँ कहाँ जाने प्रयास गर्छन्? ग्रहहरूमा, नक्षत्रहरूमा, हैन, चन्द्रमामा जाने, तारामा जाने। गई पनि सक्यो, हैन, चन्द्रमामा पुगेर पनि आए, तर के प्राप्ति भयो? जो आत्मा, जो व्यक्ति, जो वैज्ञानिक त्यहाँ पुगेर आए, उसलाई के प्राप्ति भयो त? के देखेर आए त त्यो दुनियाँमा? त्यहाँ कोही स्वर्ग थियो र चन्द्रलोकमा? त्यहाँ त ढुङ्गै ढुङ्गा मात्रै, होइन, रेगिस्तान मात्रै छन्। के लिएर आए त्यहाँबाट? त्यहाँ गएको वैज्ञानिकले के लिएर आए? ढुङ्गा मात्रै त लिएर आए नि, होइन, यादगारको रूपमा, होइन? लाखौँ करोडौँ अर्बौँ डलर खर्च गरेर आखिर केही पनि प्राप्ति भएन। त्यहाँ कोही दुनियाँ छैन भन्नुहुन्छ बाबा। अहिले तिमीलाई थाहा छ त्यसमा कुनै पनि फाइदा छैन, यी चिजबाट नै सारा विनाश हुनु छ। बाँकी जति पनि यति मेहनत गर्छन् त्यो सबै व्यर्थ। तिमीले जानेका छौ यी सबै चिज जुन विज्ञानबाट बन्छन् ती भविष्यमा तिम्रै काममा आउँछन्। ड्रामा यस्तो बनेको छ, बेहदका बाबा आएर पढाउनुहुन्छ, त्यसैले कति सम्मान राख्नुपर्छ। कसको सम्मान रतन भाइजी, कसको सम्मान राख्नु पर्यो? बाबाले आएर यत्रो, हैन, बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ, टिचर बनेर टिचरको रूपमा पढाउँदै हुनुहुन्छ। त यस्तो टिचरको त हामीलाई कति सम्मान राख्नुपर्छ। टिचरको त यसै पनि धेरै सम्मान राख्छन्। टिचरले आज्ञा गर्छन् राम्ररी पढेर पास हौ, यदि आज्ञा पालन गर्दैन भने फेल हुन्छन्। टिचरको भावना, टिचरको इच्छा के हुन्छ स्टुडेन्टको प्रति कि मैले जे पढाउँछु त्यो राम्रोसँग पढेर पास हुनु, हैन, यो इच्छा हुन्छ, यो भावना हुन्छ। अगर त्यो भावनालाई, त्यो इच्छालाई पुरा गरिन भने फेल हुन्छ, राम्रोसँग पढिन भने फेल हुन्छन्। बाबाले पनि भन्नुहुन्छ, के भन्नुहुन्छ? मैले तिमीलाई पढाउँछु। बाबा टिचर बनेर पढाउँदै हुनुहुन्छ, हैन? मैले तिमीलाई पढाउँछु। के को लागि पढाउँछु? के को लागि पढाउँछु मैले? विश्वको मालिक बन्नको लागि मैले तिमीलाई पढाउँछु, विश्वको मालिक बनाउन। यी लक्ष्मी नारायण मालिक हुन्, हुन त प्रजा पनि मालिक हुन्, तर पद त धेरै हुन्छ नि नम्बरवार। यहाँ पनि सबैले भन्छन् हामी मालिक हौँ, गरिबले पनि आफूलाई मालिक सम्झन्छन्। तर राजा र उनीहरूमा कति फरक छ, पदमा फरक छ, हैन? अधिकार त सबलाई मिल्छन्, तर पदमा फरक छ। कहाँ राजा रानीको पद, कहाँ फेरि दास दासी या प्रजाको पद। दुःख त हुँदैन, लेकिन पदमा त फरक हुन्छ। ज्ञान अनुसार पदको फरक हुन्छ। जसले जति ज्ञानको धारणा गर्छन् त्यो ज्ञानको धारणा अनुसार नै त्यहाँ सतयुगमा पद मिल्छ। जसले यहाँ पढाइको आधारले मिल्छ, पढाइको आधारले कोही वकिल बन्छ, कोही इन्जिनियर बन्छ, कोही डाक्टर बन्छ। त्यस्तै यहाँ पनि पढाइको साथसाथ धारणा, पढाइ पढेर मात्रै हुँदैन, यहाँ त के गर्नु छ? धारणा गर्नु छ। जिस्मानी पढाइमा त केवल पढ्नु छ, हैन? बुद्धिलाई तिखो बनाउनु छ, बुद्धिद्वारा समझदार बन्नु छ, बुद्धिमा ज्ञान भर्नु छ। तर धारणा त गर्न त्यहाँ सक्दैन नि, धारणा त हुँदैन नि, हैन? धारणा गर्न पर्छ र स्कुलमा पढाइ पढ्दाखेरि होइन, होइन, केवल त्यो जो पढ्छ त्यो पढाइलाई बुद्धिमा राखेर त्यही अनुसार उनीहरूले जाँच दिएर डिग्री पाउँछ। तर यहाँ बाबाले हामीलाई पढाइ पढाउनुहुन्छ। पढाइले मात्रै हामी विश्वको मालिक र डिग्री मिल्दैन। पढाइको साथसाथ विशेष गरेर धारणा पनि हुनुपर्छ।
धारणाको आधारले मात्रै त्यहाँ पद मिल्छ। ज्ञान त कति राम्रो राम्रो सबैले सुनाउँछन्, हैन? एक सा एक पोइन्टहरू सुनाउँछन्। कति बुद्धि कसैको कति विशाल हुन्छ, कसैले कुन तरिकाले, कसैले कुन तरिकाले बुद्धिद्वारा विचार सागर मन्थन गरेर अनेक पोइन्ट सुनाउनु सक्छ। तर केवल पोइन्ट सुनाएर, ज्ञान सुनेर सुनाएर मात्रै त हामीलाई डिग्री या पद त मिल्दैन नि। विशेष गरेर धारणा, जसले जति धारणा गर्छ, पढाइको साथसाथ जसले जति धारणा गर्छ त्यो आधारमा उसलाई पद मिल्छ भविष्यमा। बाबा भन्नुहुन्छ ज्ञान अनुसार पदको फरक हुन्छ। ज्ञानमा पनि होसियारी चाहिन्छ, पवित्रता पनि आवश्यक छ भने स्वास्थ्य सम्पत्ति पनि हुनुपर्छ। स्वर्गमा सबै हुन्छ नि। बाबाले लक्ष्य उद्देश्य सम्झाउनुहुन्छ। दुनियाँमा अरू कसैको बुद्धिमा यो लक्ष्य उद्देश्य हुँदैन। तिमीले तुरन्तै भन्छौ हामी यो बन्छौँ, सारा विश्वमा हाम्रो राजधानी हुन्छ। यहाँ त अहिले पञ्चायती राज्य छ। पहिला थिए डबल ताजधारी, फेरि एक ताजधारी, अहिले त बिना ताजका, बिना ताजका, प्रजाको प्रजामा राज्य, हैन? प्रजाको प्रजामा राज्य छ बिना ताजका। बाबाले मुरलीमा भन्नुभएको थियो यो पनि चित्र होस्, डबल सिरताजधारीको अगाडि सिंगल ताजधारीले शिर झुकाउन्। यो चित्र पनि होस्, देवी देवताहरूको अगाडि सिंगल राजाहरूले, सिंगल ताजधारी राजाहरूले शिर झुकाउन्। अहिले बाबा भन्नुहुन्छ म तिमीलाई राजाहरूको पनि राजा, डबल सिरताज बनाउँछु। ती हुन् अल्पकालको लागि, यो हो 21 जन्मको कुरा। पहिला मुख्य कुरा हो पावन बन्ने। बोलाउँछन् पनि आएर पतितबाट पावन बनाउनुहोस्, यस्तो भन्दैनन् आएर राजा बनाउनुहोस्। यसरी त पुकार्दैनन् हामीले भगवानलाई, बाबालाई, होइन? बाबा आएर हामीलाई राजा बनाउनुहोस्। तर के भन्छौँ हामीले? भगवान आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। अहिले तिमी बच्चाहरूको हो बेहदको सन्यास, यस दुनियाँबाट नै जान्छौ आफ्नो घर, फेरि स्वर्गमा आउँछौ। भित्र खुसी हुनुपर्छ, जबकि सम्झन्छौ हामी घरमा जान्छौँ फेरि राजाइमा आउँछौ। त्यसैले आलस्य दुःख आदि यी सबै हुनु हुँदैन, हैन? आलस्य दुखी आदि हुनु हुँदैन, किनकि हामीलाई थाहा छ, ज्ञान छ कि हामी घरमा जान्छौँ, पहिला परमधाममा गएर फेरि आफ्नो स्वर्ग दुनियाँमा हामी आउँछौँ। सतयुगी दुनियाँको पनि त खुसी हुनुपर्छ कि पर्दैन, हैन? त्यही भएर कहिले पनि आलस्य दुःख हुनु हुँदैन। हामी आत्मा घरमा जान्छौँ, फेरि नयाँ दुनियाँमा पुनर्जन्म लिन्छौँ। बच्चाहरूलाई स्थायी खुसी किन हुँदैन? किन हुँदैन? थाहा छ, ज्ञान छ। के ज्ञान छ? के ज्ञान छ? के थाहा छ हामीलाई कि हामी सतयुगी दुनियाँमा, स्वर्ग दुनियाँमा जाँदैछौँ, हैन? भगवानको पढाइद्वारा हामी आफ्नो घरमा जाँदैछु, फेरि सतयुगी दुनियाँमा जाँदैछु, यो थाहा छ। फेरि पनि स्थायी खुसी किन हुँदैन? किन हुँदैन स्थायी खुसी? बच्चाहरूलाई स्थायी सुखी या खुसी किन हुँदैनन्? मायाको सामना धेरै गर्नुपर्ने हुन्छ, त्यसैले खुसी कम हुन जान्छ। माया पनि त छ नि बीचमा। अब माया भी दुनियाँमा बसेछ पनि त माया नआओस् त, हैन? माया पनि मायासँग सामना गर्नुपर्ने हुन्छ, त्यही भएर खुसी कम हुन जान्छ। पतित पावनले स्वयं भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रो जन्म जन्मान्तरको पाप भस्म हुन्छ, तिमी स्वदर्शन चक्रधारी बन्छौ। जानेका छौ फेरि हामी आफ्नो राजस्थानमा जान्छौँ। यहाँ भिन्न भिन्न प्रकारका राजाहरू थिए, अब फेरि रुहानी राजस्थान बन्नु छ। पहिला त अनेक राजाहरू थिए नि, अलग अलग स्टेटको, अलग अलग प्रान्तको, प्रदेशको राजाहरू थिए। फेरि त्यो सब राजाहरू खतम भएर फेरि एउटा राजा बन्यो सिङ्गल। फेरि त्यो सिङ्गल राजा पनि खतम भएर अहिले के छ? प्रजाको प्रजामाथि राज्य छ। फेरि बाबा भन्नुहुन्छ अब यो फेरि यो दुनियाँ राज्यस्थान बन्ने छ। स्वर्गको मालिक बन्छौ। क्रिस्चियनहरूले स्वर्गको अर्थ बुझ्दैनन्, उनीहरूले मुक्तिधामलाई नै स्वर्ग सम्झन्छन्। मुक्तिधामलाई नै उनीहरूले स्वर्ग सम्झिन्छ। यस्तो होइन कि हेभेनली गड फादर कुनै स्वर्गमा रहनुहुन्छ, उहाँ त रहनुहुन्छ नै शान्तिधाममा। अहिले तिमीले पुरुषार्थ गर्छौ स्वर्गमा जानको लागि, यो फरक बताउनु छ। परमपिता परमात्मा हुनुहुन्छ मुक्तिधाममा रहनेवाला। मुक्तिधाम छुट्टै हो र हेभेनली अर्थ हेभेनली माना स्वर्ग दुनियाँ छुट्टै हो, हैन? स्वर्ग छुट्टै छ, स्वर्ग दुनियाँ छुट्टै छ र मुक्तिधाम छुट्टै छ। दुईटैको फरक बताउनु पर्छ। त्यहाँ त हेभेन नयाँ दुनियाँलाई भनिन्छ, त्यहाँ त क्रिस्चियन हुँदैनन्। फादरले नै आएर प्याराडाइज स्थापना गर्नुहुन्छ। तिमी जसलाई शान्ति धाम भन्छौ त्यसलाई उनीहरूले हेभेन सम्झिन्छ, हैन? मुक्तिदाता, मुक्तेश्वर भन्छ नि परमेश्वरलाई, परमेश्वर मुक्तिदाता। त मुक्तिधामलाई उनीहरूले के सम्झिन्छ? क्रिस्चियनहरूले स्वर्ग सम्झिन्छ। यी सबै बुझ्ने कुरा हुन्। बाबा भन्नुहुन्छ ज्ञान त धेरै सजिलो छ, हैन? ज्ञान त धेरै सजिलो छ। यो हो पवित्र बन्ने ज्ञान, मुक्ति जीवन मुक्तिमा जाने ज्ञान जुन बाबाले दिनुहुन्छ। ज्ञान त संसारमा थुप्रै छन्, तर जुन ज्ञानले पवित्र बनाओस्, जुन ज्ञानले मुक्ति र जीवन मुक्तिको अधिकार दिलाओस्, त्यो ज्ञान केवल बाबाले मात्रै दिनुहुन्छ। जब कसैलाई फाँसी दिइन्छ भने भित्र यही रहन्छ कि म भगवानको पासमा जाँदैछु। फाँसी दिनेले पनि भन्छन् ईश्वरलाई याद गर, हैन? ईश्वरलाई याद गर, अब तिमी भगवानको पास जाँदैछौ। फाँसी दिनेवाला व्यक्तिले भन्छन् ईश्वरलाई याद गर। अब फाँसी खाने मान्छेले पनि सम्झन्छ अब त मलाई त जानु छ, भगवानको पासमा जानु छ। उनलाई त त्यसो बेला मित्र सम्बन्धी याद आउँछ। कहाँ याद आओस् भगवानको? को याद आउँछ? मर्ने बेलामा को याद आउँछ? आफ्नो मित्र सम्बन्धी याद आउँछ, किनकि जीवनभरि जसले जसलाई याद गर्छन् अन्तिम कालमा पनि उही याद आउँछ। जसले जीवनभरि भगवानलाई सम्झेकै छैन, भगवानको सिमरन गरेकै छैन, त मर्ने बेलामा भगवानको याद आउन सक्छ र? सक्दैन। जीवनभरि त मित्र सम्बन्धी याद गरेको हुन्छ, त मर्ने बेलामा पनि उसलाई मित्र सम्बन्धी याद आउँछ, हैन? बहुत काल जसले जो सिमरन गर्छ अन्तकालमा त्यही याद आउँछ। यहाँ पनि बाबा भन्छ बच्चे तिमीले बहुत काल बाबालाई याद गर्छौ भने अन्त समयमा फेरि तिमीले बाबालाई याद गरेर शरीर छोड्नेछौ। अगर बहुत कालसम्म तिमीले बाबाको याद गर्ने अभ्यास गरेनौ भने अन्त समयमा फेरि तिमीलाई आफ्नो मित्र सम्बन्धी मात्रै याद आइरहन्छ। त्यही भएर बाबा भन्नुहुन्छ बच्चे मर्ने बेलामा कसैलाई ईश्वर याद आउँदैनन्। को याद आउँछन्? मित्र सम्बन्धी याद आउँछन्। गायन पनि छ अन्तकाल जो स्त्री सिमरे कोही न कोही त याद अवश्य हुन्छ। सतयुगमा नै मोहजित हुन्छन्, त्यहाँ जानेका हुन्छन् कि एक शरीर छोडेर अर्को लिन्छु। त्यहाँ याद गर्नुपर्ने आवश्यकता नै हुँदैनन्। त्यसैले भन्छन् दुःखमा सिमरन सब करे सुखमे करे न कोही, हैन? सुखमे सुमिरन सब करे तो दुःख काहेको होई, हैन? यहाँ दुःख छ त्यसले कोलाई याद गर्छन्? जब दुखी हुन्छ अनि बल्ल फेरि भगवानलाई याद गर्छन्। भगवानबाट केही प्राप्त होस्, त्यहाँ त सबै कुरा प्राप्त नै हुन्छ। तिमीले भन्न सक्छौ हाम्रो उद्देश्य हो मनुष्यलाई आस्तिक बनाउनु, भगवानको बनाउनु, हैन? सबै मनुष्य नास्तिक छ। नास्तिकको अर्थ बाबा भन्नुहुन्छ जसले भगवानलाई, भगवानको आदि, भगवानको हैन रचयिता र रचयिताको आदि मध्य अन्तको ज्ञानलाई जसले जानेका हुँदैन, भगवानको सत्य परिचय जसलाई थाहा छैन उसलाई बाबा नास्तिक भन्नुहुन्छ। यस्तो नास्तिक आत्मालाई तिमीले बाबाको परिचय दिएर आस्तिक बनाउनु छ, भगवानको बनाउनु छ। अहिले सबै अनाथ छन्, हामी सनाथ बन्छौँ। सुख शान्ति सम्पत्तिको वर्षा दिने बाबा नै हुनुहुन्छ। अहिले यी लक्ष्मी नारायणको कति लामो आयु थियो यो पनि जानेका छौ। पहिला सुरुमा आयु धेरै लामो हुन्छ, धेरै लामो हुन्छ। कति आयु हुन्छ? देवी देवताहरूको आयु 150 वर्ष हुन्छ। अहिले छोटो छ। किन छोटो भयो त? अहिले त भरोसै छैन। कोही जन्म लिने बित्तिकै मरिहाल्छ, शरीर छोडिहाल्छ, होइन? कसैको आयु पुरा नहुँदै शरीर छोडिहाल्छन्, कोही भरोसै हुँदैन। किन छोटो छ त? यो कसैले पनि जानेका छैनन्, किनकि छिटो छिटो मरण र छिटो छिटो जन्म। कलियुगीमा धेरै जन्म लिनु छ नि, कलियुगमा आत्माहरूले धेरै जन्म लिनु छ। त धेरै जन्म लिनको लागि हैन त्यो अवधिमा आफ्नो जन्म पुरा गर्नको लागि छिटो छिटो मर्नु पर्यो, छिटो छिटो जन्म लिन पर्यो। सतयुगमा के हुन्छ? सतयुगमा जन्म कम हुन्छ, त्यही भएर आयु के छ? लामो छ। कम्ती जन्म, आयु लामो। यहाँ जन्म धेरै छ, त्यही भएर आयु छोटो हुन्छ।
यो कसैले पनि जानेका छैनन्। तिम्रो लागि त धेरै सहज भएको छ बुझ्न र बुझाउन, त्यो पनि नम्बरवार छ। सम्झाउने कुरा त हरेकको आफ्नो आफ्नो हुन्छ, जसले जस्तो धारणा गर्छ त्यस्तै सम्झाउँछ। जसले जति जस्तो धारणा गर्छ त्यो आधारले उसले सम्झाउन सक्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। लाइभमा सुनिरहनुहुने सम्पूर्ण ईश्वरीय परिवार, बाबाका बच्चाहरूलाई, देश विदेशमा बसिरहनु सबैलाई आज सतगुरुवारको दिन सद्गुरु बाबाको तर्फबाट सबैलाई ईश्वरीय याद प्यार, गुड मर्निङ अनि नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, जसरी बाबा सदा आत्म अभिमानी हुनुहुन्छ, जसरी बाबा सदा आत्म अभिमानी हुनुहुन्छ त्यस्तै आत्म अभिमानी रहने पूरा पूरा पुरुषार्थ गर्नुपर्छ। त्यस्तै आत्म अभिमानी रहने पूरा पूरा पुरुषार्थ गर्नुपर्छ। एक बाबालाई दिलदेखि प्यार गर्दै, एक बाबालाई दिलदेखि प्यार गर्दै बाबाको साथमा घर जानु छ। दिलदेखि प्यार गर्दै बाबाको साथमा घर जानु छ। जसलाई प्यार छ उसलाई याद पनि आउँछ, जसलाई बाबासँग प्यार छैन उसले भुलिरहेको हुन्छ, याद गर्दैनन्। त्यही भएर दिलसँग प्यार गर, प्यार गर र बाबाको साथमा घर जानु छ। दोस्रो पोइन्ट, बेहदका बाबाको पूरा पूरा सम्मान गर्नुपर्छ। सम्मान कसरी गर्ने? बाबाको सम्मान हामीले कसरी गर्ने त? बाबाको सम्मान कसरी हुन सक्छ? जब हामीले बाबाको आज्ञालाई पालना गर्छौँ, बाबाको श्रीमतमा चल्नु, बाबाको आज्ञाकारी बन्नु, पढाइमा पुरा अटेन्सन दिनु नै बाबाको सम्मान हुनु हो, हैन? बेहदका बाबाको पुरा पुरा सम्मान गर्नुपर्छ, अर्थात् बाबाको आज्ञामा चल्नु छ। बाबाको पहिलो आज्ञा हो, बाबाको पहिलो आज्ञा हो, के आज्ञा गर्नुहुन्छ बाबाले? पहिलो आज्ञा हो, प्यारा बच्चाहरू राम्रोसँग पढेर पास हौ। के आज्ञा छ? राम्रोसँग पढेर पास हौ। यस आज्ञालाई पालन गर्नु छ, यस आज्ञालाई पालन गर्नु छ। वरदान, आजको वरदान छ सेन्स र इसेन्सको सन्तुलनद्वारा। सेन्स र इसेन्सको सन्तुलनद्वारा मेरोपनलाई स्वाहा गर्ने विश्व परिवर्तक भव। सेन्स र इसेन्सको सन्तुलनद्वारा मेरोपनलाई स्वाहा गर्ने विश्व परिवर्तक भव। अच्छा, सेन्स भनेको के हो? सेन्स भनेको के हो? सेन्स भनेको सेन्स अर्थात् ज्ञानका पोइन्टहरू, समझ। सेन्स भनेको के हो? समझ। के को समझ? बाबाले हामीलाई यत्रो ज्ञान दिनुभएको छ, ज्ञानको समझ, ज्ञानको पोइन्टहरूको समझ। सेन्स अर्थात् ज्ञानका पोइन्टहरू समझ। इसेन्स भनेको के हो? इसेन्स भनेको के हो? खुशबु, हैन? खुशबु, सेन्ट, हैन? इसेन्स अर्थात् सर्वशक्ति स्वरूप स्मृति। इसेन्स अर्थात् सर्वशक्ति स्वरूप स्मृति र समर्थ स्वरूप।
ज्ञानको साथ साथ बाबा के भन्नुहुन्छ? सर्वशक्ति स्वरूपको स्मृति र समर्थ स्वरूप माना त्यसलाई धारण गर्ने। यी दुवैको बीचमा सन्तुलन भयो भने, यी दुवैको बीचमा सन्तुलन भयो भने आफ्नोपन वा पुरानोपन स्वतः के हुन्छ? स्वाहा हुन्छ। यो दुवैको माना ज्ञान मात्रै होइन तर धारणा पनि, जसलाई बाबाले इसेन्स भन्नुहुन्छ, शक्ति स्वरूप समर्थ स्वरूप आत्मा बन्छौ भने के हुन्छ? आफ्नोपन र पुरानोपन स्वाहा हुन्छ। हर सेकेन्ड, हर संकल्प, हर बोली, हर कर्म, हर सेकेन्ड, हर संकल्प, हर बोली र हर कर्म विश्व परिवर्तनको सेवा प्रति स्वाहा गर्नाले, विश्व परिवर्तनको सेवा प्रति स्वाहा गर्नाले स्वतः विश्व परिवर्तक बन्छौ, विश्व परिवर्तक बन्छौ। हाम्रो एक एक सेकेन्ड, एक एक श्वास, संकल्प, बोली, कर्म के हुन पर्छ? विश्व परिवर्तनको लागि स्वाहा हुन पर्छ, अनि मात्रै विश्व परिवर्तक बन्छौ। जो आफ्नो देहको स्मृति सहित स्वाहा हुन्छन्, जो आफ्नो देहको स्मृति सहित स्वाहा हुन्छन्, उनको श्रेष्ठ भाइब्रेसनद्वारा, उनको श्रेष्ठ भाइब्रेसनद्वारा सजिलै सजिलै वायुमण्डलको परिवर्तन हुन्छ। वायुमण्डल परिवर्तन गर्नको लागि यसो देहलाई पनि स्वाहा गर। जब देह पनि विश्व परिवर्तनको लागि स्वाहा हुन्छ भने त्यो आत्माको भाइब्रेसनले, शुद्ध भाइब्रेसनले, पावरफुल भाइब्रेसनले सजिलैसँग वायुमण्डल पनि परिवर्तन हुन्छ। स्लोगन, प्राप्तिहरूलाई याद गर्यो, प्राप्तिहरूलाई याद गर्यो भने दुःख र चिन्ताका कुरा बिर्सिन्छौ। आज उत्तर पनि थियो नि, प्रश्न पनि के थियो? दुःखलाई बिर्सिनको लागि के गर्न पर्यो? के स्मृति रहनु पर्यो? के स्मृति रहन पर्छ? बाबाले हामीलाई विश्वको मालिक बनाउँदै हुनुहुन्छ। हामी कुन दुनियाँमा जाँदैछौँ? सुखको दुनियाँमा, दैवी राजस्थानमा जाँदैछौँ। बाबाले हामीलाई राज्यको पढाइ पढाउँदै हुनुहुन्छ, हैन? अब दुःख छुटेर सुखधाममा जाँदैछु। सुख दुनियाँको स्मृति प्राप्ति, बाबाद्वारा, भगवानद्वारा मलाई के के प्राप्ति हुन्छ, त्यो प्राप्तिको स्मृति रह्यो भने दुःख र चिन्ताको कुरा हामीले बिर्सिन सक्छौँ, हैन? त स्लोगन के छ? प्राप्तिहरूलाई याद गर्यो भने दुःख र चिन्ताका कुरा बिर्सिन्छौ। आजको मुरलीको सार, मिठे बच्चे, यो सारा दुनियाँलाई के भन्नुहुन्छ बाबाले? रोगीहरूको ठुलो हस्पिटल हो, अस्पताल हो, हस्पिटल हो। बाबा आउनुभएको छ सारा दुनियाँलाई निरोगी बनाउन। ओम शान्ति, ओम शान्ति।
के उस पार। पंछी रे उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार। बड़े प्यार से भरे भाव से, बड़े प्यार से भरे भाव से, जा बाबा के अंतर द्वार। उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार। पंछी रे। पंचेंद्रिय का छोड़ दे बंधन, तन मन से तू हो जा समर्पण। पंचेंद्रिय का छोड़ दे बंधन, तन मन से तू हो जा समर्पण। दिव्य ज्योतिर्मय देह धारण कर, बाबा के पास जा हो के मगन। प्रेम की डोर में मोती पिरो के, प्रेम की डोर में मोती पिरो के, कर ले सच्चा श्रृंगार। उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार। पंछी रे। बन के फरिश्ता बाबा से मिलना, देना संदेश हमारा। बन के फरिश्ता बाबा से मिलना, देना संदेश हमारा। याद प्यार हम सबका देना, ला वतन का नजारा। सच्ची लगन से बन जा बाबा के, सच्ची लगन से बन जा बाबा के, तू गले का हार। उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, हो नीले अंबर के उस पार। पंछी रे।
हरता तुम सुख करता हो।